नमस्कार। विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 14औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिहरूको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले आर्थिक वर्ष 76-77 को लागि नगरसभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको सम्पादित अंशलाई प्रस्तुत गर्दैछौँ। नगर प्रमुख पण्डितले समृद्ध नगरपालिका निर्माणका लागि यथार्थपरक नीति तथा कार्यक्रमहरू ल्याउनु भएको छ। गत आर्थिक वर्षमा ल्याएको नीति तथा कार्यक्रम बजेटभन्दा अहिले ल्याएको कार्यक्रमहरू यथार्थपरक भएको छ। नीति तथा कार्यक्रममा सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई जोड दिएको छ। सबै कार्यालयहरूमा विद्युतीय नागरिक बडापत्रको व्यवस्थादेखि आय व्ययको चौमासिक प्रगति विवरण, अर्धवार्षिक प्रगति विवरणलाई सूचना पाटीमा उल्लेख गरी पारदर्शी रूपमा कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरेको छ। यस्तै राजस्व तथा कर प्रशासन प्रणालीलाई व्यवस्थित गरी नगरपालिकाभित्रबाट उठ्नुपर्ने बक्यौता रकमलाई विभिन्न आकर्षक योजनासहित रकम असुल गर्ने नीति ल्याएको छ। नगर प्रमुख पण्डितले पाँचौं नगर अधिवेशनमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा समाजमा हुने विकास निर्माणको काममा जनसहभागिता अनिवार्य बनाइएको छ। आफ्ना टोल, घर आँगन तथा घर आसपासमा हुने विकास निर्माणमा अनिवार्य सहभागिताको अवधारणा नीति तथा कार्यक्रममा प्रस्तुत भएको छ।
फोहोर मैलालाई व्यवस्थापन जैविक र अजैविक वर्गीकरण गरी जैविक फोहोरबाट मल उत्पादन गर्ने लक्ष्यका साथ सामरी दोभानमा सेग्रिगेसन प्लान्टको निर्माण अन्तिम चरणमा पुगेको छ। ख. स्वच्छ मासुको उत्पादन र उपभोगलाई प्रोत्साहन गर्नका लागि विदुर वडा नम्बर 4 सिमचौरमा आधुनिक बस स्थल निर्माण कार्य सुचारू रहेको छ। ग. त्रिशुली नदी कटानलाई न्यूनीकरण र नदी किनारमाका बस्तीहरूलाई हुन सक्ने जोखिमलाई कम गर्नका लागि त्रिशुली करिडोरमा तटबन्ध निर्माण कार्य जारी रहेको छ। घ. हाल मौजुदा दमकल पुरानो भई प्रभावकारी कार्य गर्न नसकेकोले प्रदेश सरकारको सहयोगमा नयाँ दमकल खरिद प्रक्रिया अन्तिम चरणमा पुगेकोले नगर र आसपासका स्थानीय तहहरूलाई समेत सेवा पुर्याउन सक्षम भएको र विदुर नगरपालिकाको पुरानो भवनमा स्थानीय आपतकालीन सेवा केन्द्रको स्थापना सञ्चालन भइसकेको यस गरिमामय सभामा सहर्ष जानकारी गराउन चाहन्छु। न ज्येष्ठ नागरिकहरूको सम्मान र उनीहरूको आरोग्य जीवनका लागि एक वडा एक ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण कार्य सबै वडाहरूमा सम्पन्न गरिसकिएको छ। खेल पूर्वाधार र भविष्यमा खेल क्षेत्रको विकासको लागि आधारको रूपमा सञ्चालन गरेको एक वडा एक खेलकुद मैदान निर्माण कार्यलाई 13वटै वडामा सम्पन्न गरिसकिएको छ। 2. राजस्व तथा कर प्रशासन सम्बन्धी। क. नगर क्षेत्रबाट उठाइने विभिन्न कर दस्तुरहरूलाई विद्युतीय प्रणालीको कार्यान्वयन गरी विगत वर्षहरूदेखि नै बाँकी बक्यौतालाई असुल उपहार गर्न विभिन्न सङ्घ संस्था, निजी क्षेत्रसँग सहकार्य र साझेदारीको नीति अवलम्बन गरिनेछ। ख. नेपाल सरकारको विद्यमान व्यवस्थालाई अङ्गीकार गर्दै चालु आर्थिक वर्षमा रहेको ऐतिहासिक सम्पत्ति कर प्रणालीलाई सम्पत्ति कर र भूमि करको रूपमा परिमार्जित गरी प्रभावकारी र वैज्ञानिक कर प्रणालीको रूपमा विकसित गरिनेछ। नगरपालिकाको कर प्रणाली र खर्च प्रणाली तथा अन्यलाई क्रमशः कम्प्युटर र सफ्टवेयर प्रणालीमा लगिनेछ। घरको नक्सा पासमा दिँदै आएको 50% छुटको व्यवस्थालाई दुरुपयोग नहुने गरी वास्तविक पीडितहरूको यकिन गरी निरन्तरता दिँदै पीडितहरूलाई छिटो र सरल ढङ्गले गुणस्तरीय घर निर्माणका लागि सहयोग गरिनेछ। 4. पूर्वाधार विकास सम्बन्धी।
युएन हेबिट्याटको सहयोगमा तयार भएको छिमेकी देश चीनको वुहान सहर परियोजनाको परिकल्पना अनुरूप सन् 2018 देखि 2035 सम्ममा आधुनिक सुविधा सम्पन्न सहरको रूपमा विकसित गरिनेछ। यस गुरु योजना अनुसारको सन् 2023 सम्म पहिलो योजना तर्जुमा चरण, सन् 2030 सम्म दोस्रो निर्माण चरण र बाँकी अवधिका लागि पाँचौं सम्पन्नताको चरणको विभाजन गरी लक्ष्य हासिल गरिनेछ। ख. साना पुल, कलभर्ट सडक, ग्राभेल सडक, ढलान, कालोपत्रे सडकको दुवै छेउमा पेटी निर्माण, नाली निर्माण, सडक बत्ती, विद्युत पोलको उचित व्यवस्थापन, खोला खोल्चा र ढल निकासका लागि हिउँ पाइपको व्यवस्था, विद्यालय भवन निर्माण, सामुदायिक भवन, खेलकुद भवन तथा मैदान व्यवस्था, सार्वजनिक शौचालय निर्माण एवं मर्मत सम्भार जस्ता योजनाहरू जनसहभागितामा जुटाई निर्माण कार्यलाई अगाडि बढाइनेछ। ग. नगरपालिका क्षेत्रभित्रका सडकहरू विस्तार गर्नु पर्दा तोकिएको मापदण्ड अनुसार भइरहेको बाटोको केन्द्रबाट दायाँ बायाँ बराबर विस्तार गरिनेछ। सुक्खा क्षेत्रमा खानेपानी समस्या निराकरणका लागि साना खानेपानी योजना सञ्चालनको सम्भाव्यता अध्ययनमा आवश्यक पहल गरिनेछ। साथै सम्भाव्य स्थानमा डिप बोरिङ गरी खानेपानी तथा साना सिँचाइलाई प्रवर्धन गरिनेछ। सडक, नाला तथा ढल व्यवस्थापनको लागि नगरपालिकाले दात्री संस्थाले तयार गरिरहेको विस्तृत परियोजना प्रतिवेदनको आधारमा गुरु योजनाको कार्यान्वयनमा अगाडि लगिनेछ। च. नगरपालिका भित्रका विभिन्न सुक्खा टारहरूलाई सिँचाइ गर्न साना सिँचाइ कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। छ. नेपाल, भारत, चीन त्रिदेशीय व्यापारलाई दृष्टिगत गरी सरकारले सञ्चालन गर्न लागेको सुक्खा बन्दरगाह नगर क्षेत्रभित्र सञ्चालन गर्न आवश्यक पहल गर्दै उक्त कार्यको लागि जग्गा उपलब्ध गराउन सहयोग गरिनेछ। साथै चिनिया तेल भण्डारण प्रस्तावलाई नगरभित्र जग्गा उपलब्ध गराई व्यापार प्रवर्धनमा जोड दिइनेछ। ज. नुवाकोटको ऐतिहासिक, पुरातात्विक, धार्मिक नुवाकोट दरबार क्षेत्र, देवीघाट, जाल्पादेवी र उत्तर गया बेत्रावतीमा रहेका ऐतिहासिक धार्मिक स्थानहरूलाई धरोहरको रूपमा संरक्षण गर्दै जाल्पादेवी देवीघाटमा स्मारक व्यवस्थापन, बेत्रावतीमा ऐतिहासिक नेपाल चीन सन्धि स्मारक स्तम्भ निर्माण गरी धार्मिक र ऐतिहासिक पर्यटनलाई प्रोत्साहित गर्न प्रदेश सरकारसँग साझेदारी गर्ने नीति लिनेछ। झ. नगरपालिका भवनका लागि जिल्लाको अन्य सरकारी भवनहरूको प्रयोग गरी सेवालाई प्रभावकारी बनाइनेछ भने वडा कार्यालय भवनलाई बहुआयामिक रूपमा निर्माण गर्ने कार्य यसै वर्षदेखि शुभारम्भ गरिनेछ। य. विदुर नगरको सम्भावित क्षेत्रमा विशेष आर्थिक क्षेत्र घोषणा गरिनेछ। च. वडा नम्बर 2 मा रहेको भ्यू टावरलाई सञ्चालनमा ल्याउन प्रदेश सरकारसँग पहल गरिनेछ। छ. नगरभित्र व्यवस्थित विद्युतीकरणको लागि सडकको किनारामा स्टिल वा सिमेन्टको पोल गाड्ने काम सम्पन्न गरी सबै स्थानमा थ्री फेज लाइन विस्तार गरिनेछ। साथै नगर क्षेत्रमा छुट्टै विद्युत प्रसारण लाइनको व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। ड. विभिन्न दात्री निकायसँग समन्वय गरी न्यून ब्याज दरमा प्राप्त हुने ऋणलाई तोकिएको सीमाभित्र प्राप्त गरी आयमूलक तथा विकासमूलक पूर्वाधारमा लगानी गर्ने नीति लिइनेछ। ढ. विभिन्न लगानीकर्ताहरूलाई आकर्षित गरी समग्र नगरमा हुन सक्ने आर्थिक, औद्योगिक एवं पर्यटकीय प्रवर्धन कार्यक्रममा जोड लिने नीति अवलम्बन गरिनेछ। ण. विदुर 4 सिमचौरमा रहेको गणतन्त्र पार्कलाई प्रदेश सरकारको समन्वयमा विदुरका शहीद चन्द्र बैलकोटी गणतन्त्र स्मारक पार्क घोषणा गरिनेछ। त. प्रदेश सरकारसँगको समन्वयमा वडा 1 स्थित त्रिभुवन त्रिशुली माविको खेल मैदानलाई स्तरोन्नति गरी नगर स्तरीय मिनी रङ्गशालाको रूपमा यसै वर्षबाट विकास गर्न प्रारम्भ गरिनेछ। 5. योजना आयोजना सञ्चालन सम्बन्धी छिटो प्रतिफल दिने वातावरण संरक्षण गर्ने, गरिबी निवारणमा टेवा पुर्याउने र बढी जनसहभागिता जुट्ने आयोजनालाई प्राथमिकता दिने नीतिलाई निरन्तरता दिइनेछ। ख. आयोजना सञ्चालनमा उपभोक्ता समितिलाई प्राथमिकता दिने कार्यलाई निरन्तरता दिइनेछ। साथै टोल विकास संस्था, स्थानीय गैर सरकारी संस्था, सामाजिक सङ्घ संस्थाहरूलाई प्राथमिकता क्रममा राखिनेछ। ग. बिनपाभित्रका सम्पूर्ण सडकहरूलाई घर बाटो सिफारिस लिई बाटोको किता काट गर्दा कम्तीमा 20 फिट चौडा हुने गरी बाटो कायम गर्ने नीति अवलम्बन गरिनेछ। निर्माणको कार्यक्रमको लागि निरन्तरता दिइनेछ। ङ. खाद्यान्न बालीको उन्नत बिउ उत्पादनका लागि बिउ वृद्धि कार्यक्रम लगायत मौरी पालनको थप विस्तारका लागि 50% अनुदानमा मौरी घार वितरण कार्यनीतिलाई अङ्गीकार गर्ने नीति लिएको छ। साथै व्यावसायिक मौरी पालनलाई प्रवर्धन गर्न 20 वटा भन्दा बढी घार राखी मौरी पालन गर्ने कृषकहरूलाई एकमुष्ट थप रु 50,000 रकम प्रोत्साहन स्वरूप प्रदान गरिनेछ। भने मौरीको चरण विकास तथा आहारलाई प्रोत्साहन गर्न निशुल्क चिउरीको बिरुवा वितरण गरिनेछ र चिउरीको बिरुवा एक वर्षपछि हुर्किएको अवस्थामा संरक्षणको लागि प्रति रुख रु 2000 प्रदान गरिनेछ। च दैनिक 10 लिटर भन्दा बढी दुध उत्पादन गरी सहकारी वा सङ्कलन केन्द्र मार्फत वा सूचीकृत सङ्कलनकर्ता मार्फत बिक्री गर्ने किसानहरूलाई प्रोत्साहन स्वरूप प्रति लिटर रु 2 यस नगरपालिकाले अनुदान उपलब्ध गराउनेछ। 6 हाल दुईवटा भन्दा बढी टनेलमा बेमौसमी तरकारी खेती गरिरहेका कृषकहरूलाई प्रोत्साहन स्वरूप निर्धारित साइजमा फलामे टनेल निर्माण गर्न लाग्ने लागतमध्ये प्रति टनेल रु 20,000 अनुदान उपलब्ध गराउँदै आइरहेकोमा यस वर्ष वृद्धि गरी रु 30,000 पुर्याइनेछ। य उन्नत नस्लको क्रस पशु वस्तु उत्पादन वृद्धि भएसँगै सोही अनुसार पशु पोषण आहार कार्यक्रम सञ्चालन गर्न हिउँदे वर्षे बहुवर्षीय घाँसे खेतीको विस्तार गर्ने योजना अघि बढाउने नीति अख्तियार गरेको छु। झ भ्याकुते, चरचरे, खोरेत, PPR, rabies, distemper जस्ता रोगहरूबाट बचाउन पशु स्वास्थ्य संरक्षण तथा रोग निषेधात्मक कार्यक्रम मार्फत औषधि खरिद गरी निशुल्क सेवा दिने व्यवस्था गरेको छु। य पशुजन्य पदार्थको बजारीकरणको लागि दुध मासुजन्य उद्योग जस्तै चिस्यान केन्द्र, मिटमार्ट स्थापना, सहकारी निजी फर्म आदिलाई आधुनिकीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै नगरपालिकाद्वारा बधशालाबाट उत्पादित स्वच्छ मासुको उपभोगलाई प्रोत्साहन गर्न आवश्यकता हेरी उपयुक्त स्थानहरूमा मार्केट आउटलेटलाई प्रोत्साहनको व्यवस्था मिलाएको छु। साथै उन्नत जातको बोयर बोका 10वटा बोटाको खरिद गरी निशुल्क बाख्रा फर्महरूलाई वितरणको व्यवस्था मिलाएको छु। त व्यावसायिक कृषकहरूलाई निशुल्क प्राविधिक सेवा र 1000 भन्दा बढी कुखुरा पालन गर्ने कृषकहरूलाई निशुल्क प्राविधिक सेवा उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। 6 व्यावसायिक माछा पाल्ने कृषकहरूलाई पूर्वाधार निर्माण पश्चात आवश्यक संख्यामा माछाको भुरा उत्पादनमा दिने व्यवस्थालाई निरन्तरता दिइनेछ र साना तथा घरेलु उद्योगहरूलाई प्रबन्धन गर्न साझेदार निकायहरूसँगको सहकार्यमा लघु उद्यम विकास कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। र औद्योगिकरण र पूर्वाधार निर्माण सामूहिक तथा उत्पादक सहकारीका माध्यमबाट व्यापक रोजगारी र स्वरोजगारी का अवसरहरू सिर्जना गरिनेछ। नेपाल सरकारको एक घर दुई फलफूल बिरुवा अभियानलाई सार्थक बनाउनको लागि फलफूलको बिरुवामा अनुदान नीतिलाई अवलम्बन गरिनेछ। त विदुर नपाको घनाबस्ती भएका सहरी क्षेत्र विदुर नपाको वडा नम्बर 4 र 2 को बट्टारदेखि नमुनाको रूपमा कौशे खेती प्रोत्साहन कार्यक्रमका साथै अगुवा कृषक भ्रमण, कृषि मेला लगायतका कार्यक्रमहरूलाई जोड दिइनेछ। एक वडा एक ज्येष्ठ नागरिक विश्राम स्थलको अवधारणालाई कार्यान्वयन गर्दै ज्येष्ठ नागरिकको भेटघाट र अनुभव हस्तान्तरण एवं मनोरञ्जन स्थलको रूपमा विकास गरिने कार्य अझ प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। च विदुर नपा क्षेत्रभित्र बाल पुस्तकालयको स्थापना तथा व्यवस्थापन गर्दै पठन संस्कृतिको विकासका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी लागू गरिनेछ। 6 सामुदायिक विद्यालयमा अंग्रेजी माध्यममा अध्यापन गराउने विद्यालयका विद्यार्थीहरूलाई आधारभूत तहको बाल विकास तथा बाल विकास तहदेखि कक्षा 5 सम्मको अंग्रेजी माध्यमका पाठ्य पुस्तकहरू निशुल्क उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। ज नगरपालिका क्षेत्रभित्र व्यक्तिगत व्यावसायिक निकृष्ट प्रकारको बाल श्रम निषेध गरी बालमैत्री स्थानीय शासनका सूचकहरू पूरा गर्ने अभियान सञ्चालन गर्दै नगर क्षेत्रलाई बाल मैत्री नगर घोषणा गर्ने अभियान सञ्चालन गरिनेछ।
उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डित। आर्थिक वर्ष 76-77 को लागि पाँचौं नगर अधिवेशनमा नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै। अब लागौं अर्को प्रसंगतर्फ। आर्थिक वर्ष 76-77 को लागि विदुर नगरपालिकाले 85 करोड 37 लाखको बजेट ल्याएको छ। विदुर नगरपालिकाको आन्तरिक स्रोत, सरकारी अनुदान, प्रदेश सशर्त अनुदान र सडक बोर्ड तर्फबाट गरी कुल 85 करोडको बजेट ल्याएको हो।
नगरपालिकाको आन्तरिक स्रोतमा 19 करोड 69 लाख, सरकारी अनुदानमा 64 करोड 78 लाख, प्रदेश सशर्त अनुदानमा 29 लाख र सडक बोर्डतर्फको 60 लाख रुपियाँको आय रहेको छ। समृद्ध नगर निर्माणको लागि विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले पाँचौं नगर अधिवेशनमा 85 करोडको बजेट पेश गर्नुभएको छ। गत वर्षको तुलनामा विदुर नगरपालिकाले ल्याएको बजेट यसपालि कम हो। गत वर्ष झन्डै 1 अर्बभन्दा माथिको बजेट ल्याएकोमा यस वर्ष 85 करोडको बजेट नगर अधिवेशनमा प्रस्तुत भएको छ।
एक वडा एक उत्पादन नीति अन्तर्गत कृषि पकेट क्षेत्र घोषणा गरी उत्पादनका लागि लाग्ने जनशक्ति बाहेकका अन्य लागत अनुदान स्वरूप प्रदान गरिने व्यावसायिक कृषिलाई प्रोत्साहन गर्ने नीतिलाई प्रभावकारी बनाउन रु 15 लाख विनियोजन गरेको छु। कृषि कार्यक्रममा मानव श्रमको अभाव तथा लगानी भइरहेका अवस्थामा कृषि यन्त्रीकरण मार्फत यस समस्यालाई न्यूनीकरण गर्न सकिने हुँदा पावर टिलर, मिनी टिलर, मकै छोडाउने मेसिन जस्ता उपकरणहरू कृषि सहकारी तथा समूहलाई वितरण गर्ने नीतिलाई निरन्तरता दिनका लागि यस वर्षको लागि रु 19,50,000 छुट्याएको छु। कृषि उत्पादन वृद्धिका लागि 75% अनुदानमा उन्नत खाद्यवस्तुको उत्पादन, उन्नत बिउ बिजन वितरण र सिंचाई सुविधा थप विस्तार तथा मर्मत गर्न सिंचाई कार्यक्रम र प्लास्टिक पोखरी निर्माणको कार्यक्रमको लागि रु 5 लाख बजेट व्यवस्था गरेको छु। खाद्यान्न बालीको उन्नत बिउ उत्पादनका लागि बिउ वृद्धि कार्यक्रम लगायत मौरी पालनका लागि थप विस्तारका लागि 50% अनुदान, मौरी घार वितरण कार्यनीतिलाई अङ्गीकार गर्ने नीति लिनेछ। साथै व्यावसायिक मौरी पालनलाई प्रवर्धन गर्न 20वटा भन्दा बढी घार राखी मौरी पालन गर्ने कृषकलाई एक मुष्ट रु 50,000 रकम प्रोत्साहन स्वरूप प्रदान गर्ने भनी मौरीको चलन गरिनेछ भने मौरीको विकास तथा आहार प्रोत्साहन गर्न निशुल्क तिउरीको बिरुवा वितरण गर्ने व्यवस्था गरेको छु र तिउरीको बिरुवा एक वर्षपछि हुर्केको अवस्थामा संरक्षणको निरन्तरताका लागि प्रति रुख रु 200 का दरले कुल रु 5 लाख व्यय अनुमान गरिएको छु। दैनिक 10 लिटर भन्दा बढी दुध उत्पादन गरी सहकारी तथा सूचीकृत संकलन कर्ताद्वारा बिक्री गर्ने किसानलाई प्रोत्साहन स्वरूप रु प्रति लिटर रु 2 का दरले रु 17 लाख रुपियाँ अनुदानको व्यवस्था गरेको छु। हाल दुईवटा भन्दा बढी टनेलमा बेमौसमी तरकारी खेती गरिरहेका कृषकलाई प्रोत्साहन स्वरूप निर्धारित साइजमा फलामे टनेल निर्माण गर्नको लागि लागत मध्येको प्रति टनेल रु 20,000 का दरले अनुदान उपलब्ध गराउँदै आइरहेकोमा यस वर्ष वृद्धि गरी रु 30,000 पुर्याउनेको लागि रु 15 लाख बजेट प्रस्ताव गरेको छु। उन्नत नस्ल सुधार क्रस पशु वस्तु उत्पादन वृद्धि भएसँगै सोही अनुसारको पशु पोषण आहार कार्यक्रम सञ्चालन गर्न हिउँदे, बर्खे, बहुवर्षे घाँस खेतीको विस्तार गर्ने योजना अघि बढाउने अख्तियार गरिएको नीतिलाई बनाउन रु 4,50,000 बजेट विनियोजन गरेको छु। पशुजन्य पदार्थको बजारीकरणका लागि मासु, दुध, मासुजन्य उद्योग जस्ता किसान केन्द्र, मिटमार्ट स्थापना, सहकारी निजी फर्म आदिलाई आधुनिकीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै नगरपालिकाद्वारा वर्षालाबाट उत्पादित मासुको उपभोगलाई प्रोत्साहन गर्न आवश्यकता हेरी उपयुक्त स्थानमा मार्केट आउटलेटलाई प्रोत्साहन को व्यवस्था मिलाउन रु 5 लाख र उन्नत जातको बोयर बोका 10वटा को खरिद गर्ने गरी निशुल्क बाख्रा फार्मलाई वितरण गर्न रु 15 लाख रकमको व्यवस्था मिलाएको छु। व्यावसायिक माछा पाल्ने किसानलाई पूर्वाधार निर्माण पश्चात आवश्यक संख्यामा माछाको भुरा अनुदान दिने व्यवस्था निरन्तर दिँदै उक्त कार्यको लागि रु 1 लाख बजेटको व्यवस्था गरेको छु। साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्न साझेदारी निकायहरूसँगको सहकार्यमा लघु उद्यम विकास कार्यक्रम र छु। नेपाल सरकारको एक घर दुई फलफुलको बिरुवा अभियानलाई सार्थक बनाउनको लागि फलफुलको बिरुवालाई अनुदान नीतिलाई अवलम्बन गर्दै बिरुवा अनुदानको लागि रु 2 लाख बजेटको व्यवस्था गरेको छु। विदुर नगरपालिकाको प्रस्तावित क्षेत्रमा नमुना कौशी खेती प्रोत्साहन कार्यक्रमको लागि रु 1,50,000 बजेटको व्यवस्था गरेको छु। पशु वस्तुमा हुने अकाल मृत्युको बिमा क्षति भुक्तानी गरी कृषकहरूमा पशुपालन प्रति उत्प्रेरित गराउनको लागि गरिएको पशु बिमा कार्यक्रमको लागि रु 4 लाख बजेट प्रस्ताव गरेको छु। गाउँघर क्लिनिकलाई आधुनिकीकरण र सुविधा सम्पन्न बनाई सेवा विस्तार गरी जनस्तरमा स्वास्थ्य सेवाको पहुँचलाई सहज गराउने कार्य प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ र साथै औषधि खरिद र सुलभ दरमा बिक्री वितरण गर्ने कार्यका लागि घुम्ती कोषको लागि रु 1,50,000 बिउ पुँजीको व्यवस्था गरेको छु। बजारको फोहोर मैला व्यवस्थापन लगायतका अन्य सम्भावित क्षेत्रहरू क्रमशः पहिचान गरी सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार निजी क्षेत्रलाई आकर्षित गर्न नयाँ नीति अवलम्बनको वैज्ञानिक कार्यपद्धति लागू गर्दै यसका लागि फोहोर मैलालाई स्रोतमै फोहोरलाई वर्गीकरण गरी सङ्कलन गर्न आवश्यक सुरुवात गरिएकोले बाल्टिन वितरणलाई निरन्तरता र व्यापक रूपमा व्यापक गरिने नीति अनुरूप आवश्यक बजेटको व्यवस्था गरेको छु। लागु पदार्थ दुर्व्यसनी एवं HIV AIDS चेलीबेटी बेचबिखन विरुद्धका जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि सञ्चालनमा सरोकारवाला सरकारी तथा गैर सरकारी संस्थामा समन्वय गरी कार्यक्रम सञ्चालन गर्न निरन्तरताका लागि 2 लाख रकमको व्यवस्था गरेको छु। वैदेशिक रोजगारी एवं समुदाय स्तरमा सूचना पहुँच अभिवृद्धि गरी जनचेतना बढाउने र अनिश्चित रूपमा हुने ठगी र शोषणमा परेका र पर्न सक्ने श्रम शक्तिलाई न्यायमा पहुँच बढाउनको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको साझेदारीमा सुरक्षित वैदेशिक रोजगारीका लागि वैदेशिक रोजगारीमा गएर आएका परिवारलाई मनोपरामर्श सेवा दिन आगामी वर्ष नगरपालिका मार्फत सञ्चालन गर्नको लागि साझेदारी रकमको व्यवस्था गरेको छु। नगरवासीको स्वास्थ्य सेवामा विशेष पहुँच पुर्याउँदै समयमा उपचार प्राप्त नहुँदा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न नगर एम्बुलेन्स सेवाको सुरुवात गर्न रु 25 लाख रकमको व्यवस्था गरेको छु। विकास निर्माण कार्यमा पूर्वाधार सहितको सामाजिक आर्थिक विकासका लागि प्रतिवटा रु 40 लाख बढाई यस वर्ष रु 1 करोड पुर्याएको छु। यो वर्ष 2076-77 को नीति तथा कार्यक्रम मार्फत मैले यहाँहरूलाई जानकारी गराएको छु।
विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 14औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै विदुर नगरपालिका मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।